सतीशलाल आचार्य भनेकै केपी ओली हो। केपी ओली भनेको केपी ओलीको अर्को नाम भनेकै भनौँ न पर्यायवाची भन्छ नि।
पर्यायवाची भन्छन् त्यसलाई।
केपी ओली बिना सतीशलाल हुँदैन, सतीशलाल बिना केपी ओली हुँदैनन्, त्यस्तो क्या एकअर्काका पर्यायवाची हुन्। साउथ अफ्रिकासम्म छ।
साउथ अफ्रिकासम्म प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ,
प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, अरू अरू पार्टीका सबैजनाको छ। त्यो म विथ इभिडेन्स, म तपाईँलाई, मसँग प्रमाण छ, त्यत्तिकै म बोल्दिनँ।
त्यो प्रमाण छ तपाईँसँग।
तपाईँलाई यो मैले अघि 16 जना भने नि, यिनीहरू भनेको आप्रवासी नेपाली हुन्। अब आप्रवासीहरूले यो देश छोड्नुपर्छ।
कसरी यिनीहरूलाई यो देशबाट छोड्ने अवस्था सिर्जना हो?
अमेरिकाले हेर्नुहोस् न कसरी लात्ताले हानेर खिच्छ, त्यसरी नै म जस्तो मान्छे आओस् न। बिजुलीको पैसा तिरेनन् यिनीहरूले। बिजुलीको पैसा कस्तो बेलामा बिजुली दिएको डेलिगेटेड लाइन भन्दा हामीलाई 18 घन्टा अन्धकारमा राखेर, अन्धकारमा हामी बस्यौँ 18 घन्टा लोड सेडिङमा। यिनीहरूको उद्योग धन्दा कल कारखाना चलोस् भनेर बिजुली अफिस बिजुलीले बिजुली दियो। त्यो पैसा आज 52 अर्ब 24 करोड हो, त्यसलाई घटाएर 22मा ल्याइयो। 22 अर्ब रुपियाँ तिर्ने ठाउँमा पनि लास्टमा ल्याएर 8 अर्ब ल्याउँदा पनि नि के भन्यो थाहा छ प्रधानमन्त्रीले, धनी छ भनेर पैसा लिन पाइन्छ। अब विद्रोह मैले नै गर्नुपर्छ र मैले अघि बढ्नुपर्छ र यो विद्रोहको नेतृत्व पनि मैले गर्नुपर्छ भनेर म अघि बढेको। जुन दिन मैले आवाज उठाएँ, आज गरिबका कमसेकम झुन्निएर मर्न रोकिया छ। र मैले आवाज उठाउँदै गर्दा हिजो के थियो भने 17% ब्याज थियो ब्याङ्कको, आज 8%मा आयो, 9% ब्याज घट्यो।
हजुर,
फाइदा कसलाई भयो? र हिजो यो देशमा के थियो र 17% बनाइयो, आज के छ र फेरि घटाएर 9% 8%मा ल्याइयो? भन्नुहोस् त, भन्नुहोस् त, भनेपछि कसरी खाएका रहेछन्?
होइन, वित्तीय पीडितहरूले त तपाईँलाई अँगालो हालेर रोएका दृश्यहरू त हामीले देखेका छौँ।
हो होइन, यो त तपाईँलाई मैले एउटा कुरो हरेक पत्रकार साथीहरूलाई पनि भन्छु, तपाईँले चटक्क पर आउनुपर्छ, यहाँ मलाई इन्टरभ्यू लिनुहुँदैछ, तपाईँको घर कहाँ भन्नुभयो?
चितवन।
अहिले आमा चितवनमा हुनुहुन्छ, तपाईँको जग्गा कति छ मलाई थाहा छैन, तर तपाईँको आमा आज सोध्नु होला तपाईँले गएर, आमा मैले दुर्गा प्रसाईको इन्टरभ्यू लिएँ भनेर, के तपाईँ हाम्रा आमाहरूले, मैले प्रतिनिधि पात्रको कुरा गर्दैछु, के तपाईँको आमाले राम्रो खानु भएको छ आज?
गाह्रो छ, छोराहरूको चाहिँ अवस्था देखेर आमाहरू चिन्तित छन् है, कसरी बस्छन्।
हो, सागको मुठो सुन्दिनु, सागको मुठो छ नि, राम्रो सलक्क परेको साग पनि लगेर बेचिया छ, राम्रो काँक्रो पनि लगेर बेचिया छ, घरको घिउ पनि लगेर बेचिया छ, हो, राम्रो फर्सीको गट्टो पनि बेचिया छ।
त्यही यथार्थ त्यही हो,
अनि बिग्रिया चिज जति चाहिँ यसो टकटकेर साग, बिग्रेको भाँचेको काँक्रो फ्याँकेर खाएका छन्। त्यो राम्रो बेचेको जति, फर्सीका मुन्टा जति लगेर सहकारीको ऋण, सहकारीको किस्ता, दिनचर्या त्यही होइन, बिहानदेखि बेलुकासम्म।
त्यही हो आम नेपालीको लगभग त्यही।
लो आम नेपालीको त्यो भएर मैले 20 लाखभन्दा मुनिको ऋण मिना गरौँ, मुक्ति गरौँ। यो मुक्ति कसलाई गरौँ भने तपाईँको आमाको लागि भनेको, मैले मेरो आमाको लागि भनेको, साराको आमाको लागि भनेको, सारा चेलीबेटीहरूको लागि भनेको। र त्यतिले पनि नपुगेपछि बाहिर छोरा विदेश पठाएर विदेशबाट ल्याएको पैसा पनि, पठाएको पैसा पनि त्यही किस्तामा जान्छ। अनि त्यहाँबाट तस्करहरू माथि बसेर यस्तो गरेर चाहिँ नि तपाईँको चाहिँ पैसा पिरामिड शैलीमा पैसा लगेर, यसमा तपाईँलाई थाहा छ 16 जना मारवाडी छन्, 10 जना नेपाली बिचौलिया दलाल छन्, 30 जना नेता छन्, अनि त्यहाँबाट 8-10 जना पत्रकार मिडियाको समूह छन्।
ए, पत्रकारहरू पनि छन्।
किन यस्तो समाचारलाई राम्रो लेखिदिने ढाक्छु, अब केपी ओलीले राम्रो गरे भन्छन्, राम्रो छ त बाटो देखाउँछ कुनै दिन कान्तिपुरले देखाउँछ, एकदम राम्रो देखाइन्छ त्यहाँ, युरोपतिरको पिच ल्याएर हालिदिएको हुन्छ त्यहाँ। भनेपछि पत्रकारले पत्रकारको काम गरेन, नेताले नेताको काम गरेनन्, व्यापारीले व्यापारीको काम गरेनन्, होइन, ब्याङ्कले ब्याङ्कको काम गरेनन्। त्यसले गर्दा तपाईँलाई म एउटा कुरो के भन्छु भने अब 2 वर्ष
आज दुर्गा प्रसाई जस्तो व्यापारीलाई पनि त यता राजनीतिमा यो अभियानको चाहिँ एउटा जिम्मेवारी काँधमा बोक्नुपर्ने अवस्था आयो।
हो, त्यही कारणले आएको हो। र तपाईँलाई म के भन्छु भने अब 2 वर्ष व्यापारीहरूले पैसा नलियो भने त ब्याङ्कको हालत के हुन्छ? 5% ब्याजमा आउँछ, 2 वर्ष पर्खिनुहोस् आउँछ। त्यसले गर्दाखेरि मेरो अभियानले प्रत्यक्ष रूपमा लाभ दिएको छ हाम्रो अभियानले।
हजुर प्रसाईज्यू, तपाईँले एउटा भनेको शब्दलाई बढी म मनमा लिन्छु कि मारवाडीका गोठाला हुन् अहिलेका जो राजनीतिज्ञहरू छन् यी सबै मारवाडीका गोठाला हुन् भन्ने भन्नुभएको छ। आज मलाई तपाईँको आधारसहित भनिदिनुहोस्, तपाईँले केपी शर्मा ओलीलाई कसरी चिन्नुहुन्छ, पुष्पकमल दाहाल प्रचण्डलाई कसरी चिन्नुहुन्छ, उहाँहरूसँगको तपाईँको नजिक हुँदाखेरिको सङ्गतमा तपाईँले पाउनुभएको कुरा के हो, आज खुलासा गरिदिनुहोस्।
तपाईँलाई म एउटा कुरा भनौँ, खुलासा गरिदिउँ, यो 16 जना मारवाडीसँग सबैजनाको पार्टनरसिप छ,
को को
सबैको छ, सबै नेताको। यिनीहरूको राखनदारहरू पवन गोल्यान, तुलसीलाल अग्रवाल, तुलसीलाल अग्रवाल भनेको विशाल ग्रुप, विशाल ग्रुपको भनेको चाहिँ नि भरतमोहन अधिकारी अर्थमन्त्री हुँदादेखिको राखान्तरण हो त्यहाँ।
मारवाडी को को नाम भनिदिनुहोस् आज।
दीपक मल्होत्रादेखि लिएर सबै आङ्काजी शेर्पाजी सबै गरेर सतीशलाल आचार्य भनेको एनसिएलको होइन। सतीशलाल आचार्य भनेकै केपी ओली हो। केपी ओली भनेको केपी ओलीको अर्को नाम भनेकै भनौँ न पर्यायवाची भन्छ नि।
पर्यायवाची भन्छन् त्यसलाई।
केपी ओली बिना सतीशलाल हुँदैन, सतीशलाल बिना केपी ओली हुँदैनन्, त्यस्तो क्या एकअर्काका पर्यायवाची हुन्। यिनीहरूको लगानी चाहिँ तपाईँको आज साउथ अफ्रिकासम्म छ।
साउथ अफ्रिकासम्म प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ,
प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, अरू अरू पार्टीका सबैजनाको छ। म विथ इभिडेन्स, म तपाईँलाई, मसँग प्रमाण छ, त्यत्तिकै म बोल्दिनँ, म दिन्छु।
त्यो प्रमाण छ तपाईँसँग।
एउटा एउटा प्रमाणको लागि मैले खर्च गरेको छु क्या। त्यो खर्च भनेको मैले के को लागि गरेको थाहा छ? नेपाल र नेपालीको लागि। र तपाईँलाई मैले अर्को कुरो के भन्छ भने मारवाडीको गोठाला किन भनेको भने जुन दिन संसदमा बिजुलीको पैसा तिरेनन् यिनीहरूले, बिजुलीको पैसा कस्तो बेलामा बिजुली दिएको डेलिगेटेड लाइन भन्दा हामीलाई 18 घन्टा अन्धकारमा राखेर, अन्धकारमा हामी बस्यौँ 18 घन्टा लोड सेटिङमा। यिनीहरूको उद्योग धन्दा कल कारखाना चलोस् भनेर बिजुली अफिस बिजुलीले बिजुली दियो। त्यो पैसा आज 52 अर्ब 24 करोड हो, त्यसलाई घटाएर 22मा ल्याइयो। 22 अर्ब रुपियाँ तिर्ने ठाउँमा पनि लास्टमा ल्याएर 8 अर्ब ल्याउँदा पनि नि के भन्यो थाहा छ प्रधानमन्त्रीले? धनी छ भनेर पैसा लिन पाइन्छ।
कुलमान घिसिङलाई जुन डन्डा हानिएको छ अहिले, डन्डा हानियो भनिएको छ, यो विषय यो
एकछिन एकछिन म तपाईँलाई भन्दैछु, तपाईँलाई म भन्दैछु। त्यस पछाडि पशुपतिको कुरा भयो, गौशालाको कुरो हो।
गौशाला
दुध आफै खाने, 51,000 सालको बुझाउने, महिनाको 4.5 करोड उठाउने। पशुपतिमा भनेनन् हामीले देश चलाएको भनेर मारवाडीले भने कि भनेनन्?
हो भने।
सिंहदरबार भनेको त र सदन भनेको त नि केपी ओलीले सदनमा उभिएर मारवाडीको सबै गरिसकेर क्याबिनेटबाट लाइन जोडिसकेपछि नि, हिजो अस्ति क्याबिनेटबाट लाइन जोडेको होइन भनेपछि यिनीहरू मारवाडीको काम गर्ने हुन् कि होइनन्? यो देशको प्रधानमन्त्री भनेको त मारवाडीको सिइओ हो। सिंहदरबार भनेको त नि त्यो चन्द्र शमशेरले बनाएको सिंहदरबार नि। यो प्रजातन्त्र आएपछि गयो त्यसको सान, नेपालीहरूको होइन मारवाडीहरूको अफिस हो, हेड अफिस हो त्यहाँ,
ए भनेपछि सिंहदरबार भनेको मारवाडीहरूको हेड अफिस,
हेड अफिस हो, हेड अफिस हो।
प्रधानमन्त्री केपी शर्मा ओली मारवाडीको सिइओ।
हो, त्यो सबै मारवाडीको काम गरिरहेको छ। सदन पनि त्यही हो। हो, मलाई साइबर लाग्छ भने लागोस्, ड्राइभर लाग्छ भने लागोस्, के के लाग्छ लैजाऊ। र म पुलिस प्रशासनलाई पनि के भन्छ भने साथी हो, तपाईँहरू फुलीको लागि आफ्नो देश नबेच्नुहोस्, यसको असर लामो पर्छ। भोलि तपाईँको छोराले पुलिसमा जागिर नखानु र खाडीमा जानु पर्ला
अहिले पुलिसमा कोही जानै चाहँदैन प्रसादज्यू। अहिले पुलिसको चाहिँ दरखास्त आह्वान भयो भने दरखास्तभन्दा आधी मान्छे पनि आउँदैन अहिले।
यिनीहरूको कारण। अनि किन आउँछ त अनि भ्रष्टाचारलाई सलट गर्न? राम्रो मान्छेलाई सलट गर्न पाए पनि हुन्थ्यो नि, भ्रष्टाचारलाई गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई मैले भने नि मारवाडीहरूको हेड अफिस भन्ने पुग्यो होइन, यसमा तपाईँलाई चित्त बुझाइ छ एनी क्वेसन?
पुग्यो। तपाईँले त्यस्तो कोही छलफल भएको अथवा कुराकानी भएको मारवाडीहरू प्रधानमन्त्रीज्यूलाई भेट्न आएको दृश्य देख्नु भएको छ कहिले?
किन छैन?
को भेट्न आउँछ प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
पशुपति मुरारकादेखि लिएर सबै जान्छन्। सुपारीको तस्करी, नक्कली नोटको कारोबार गर्छन् यहाँ बसेर, भारतीय नक्कली नोटको, त्यसको संलग्न यो देशको सरकारको संरक्षणमा हुन्छ। यहाँबाट नेपालबाट तपाईँलाई थाहा छ हवाईजहाज एयर इन्डियाको जहाज उडेर गयो नेपाल सरकारको संरक्षणमा। अफगानिस्तान गएर टेरोरिस्टको पनि काम गर्छन्। यहाँबाट पाकिस्तानको आइएसआईको मान्छे यहाँबाट आउँछ र नक्कली नागरिकता बनाएर यता इन्डिया जान्छ। यही बाटो भएर सबै इन्डियामा टेरोरिस्टको काम हुन्छ। सुपारीको तस्करी यहीँबाट हुन्छ, पोस्टदानाको तस्करी यहीँबाट हुन्छ। के सुपारी नेपालमा फल्छ? सुपारीको व्यापार हुन्छ सालको चाहिँ नि 50औं अरबको। किन हुन्छ त? काँकरभिट्टाबाट सुपारी गएको गइछ अहिले। के हो यही हो त? यसैलाई देश चलाउने। अनि काँकरभिट्टाबाट सुपारी गइरहेछ।
नारा छ सुखी नेपाली समृद्ध नेपाल।
सुखी समृद्ध मारवाडी, सुखी एमाले, एमालेका केही मान्छे अहिले थाहा पाएको थिए एमाले। तपाईँलाई लाग्छ यो 7 गते 1 लाख मान्छे ल्याउने भन्दैछन्?
है, घोषणा भएको छ पार्टीबाट, एमाले पार्टी, कम्युनिस्ट पार्टी।
हुन्छ, अब उनीहरूसँग पैसा छ, गाडीमा हालेर ल्याउँछन्, मासु भात खुवाएर ल्याउँछन् र अझै बेकुफ हुन्छन् भने हुन्छ होइन। तर तपाईँले के बुझ्नुहोस् भने अब ठिक छ, यसमा केही छैन, त्यो हो कुरो।
दुर्गा प्रसाईले यत्रो समय भयो अभियान गर्नुभएको, तपाईँले केही कुराहरू बुझ्नु भएको छ होला। तपाईँको अनुभवले आज यहाँसम्म आइपुग्दाखेरिमा जनता के रहेछन्, नेता के रहेछ?
होइन, नेपालका जनता त सबैभन्दा भ्रष्टाचारी हुन्, जनतै मासु भातमा भोट हाल्ने।
मैले कहाँनिर गल्ती गरेँ भन्ने तपाईँलाई कतै यत्रो घटनाक्रममा केही महसुस भयो कि,
मैले होइन, मलाई छ, मैले यत्रो नेपालका जनता होइन, मलाई के थियो होइन, राजाको कुरा यस्तो छ, राजाको कुरामा के छ भने देश बनाउनेको सन्तान हुन्।
अथवा मैले कुन अभियान के बोल्न हुन्थेन, के बोल्नु हुन्थ्यो, राजाको कुरा बोल्न हुन्थ्यो कि हुन्थेन?
हिजो राजा हुन्जेलसम्म त यसरी पेलिया थिएन नि, पिसिया थिएन नि त मान्छे त, हामीलाई पनि थाहा छ नि त। उद्योग धन्दा कल कारखाना राजा महेन्द्रको पालामा त उद्योग युगमा प्रवेश गरेका थियो, तर आज त जनताकै कमजोरी भएर नै यो भएको। हाम्रो जनता मासु भातमा बिक्ने घुसिया भए, भोट हाल्ने बेलामा मासु भात खाएर राति राति मासु भात र यसो 1-2 हजार लिएर भोट हालेको परिणाम अहिले घरबाट निकाल्दैछ लघुवित्त र सहकारीले, थाहा पाउँदैछन्। त्यसले गर्दाखेरि तपाईँको मलाई
केही समस्या जनतामा पनि छ कि धेरै समस्या जनतामा छ?
जनतामा धेरै ठुलो समस्या जनतामा छ, तर अहिले मुख छाड्न थाले, हाम्रो अभियानले बुझायो र अझै बुझाउने काम गर्छ। तपाईँले के बुझ्नुहुन्छ नि, हिजो एमालेहरूलाई 2028 सालमा उद्योगपट्टि काटेर यो ठाउँमा आउनलाई 74 वर्ष लाग्यो। केपी ओलीलाई पार्टी अध्यक्ष हुनलाई झन्डै झन्डै 70 वर्षको उमेर, 65 वर्षको उमेरमा भए अध्यक्ष हुनलाई, सत्तामा जानलाई त्यति नै टाइम लाग्यो। माओवादीलाई जनयुद्ध हाँकेर 17,000 मान्छे मारेर 12 वर्ष लाग्यो। काङ्ग्रेसलाई पनि त्यति नै टाइम लाग्यो। तर हाम्रो आन्दोलनले एकजना काहीँ केही नगरिकन आज 1.5 वर्षमा फागुन 1 गते मात्रै 2 वर्ष पुग्छ। हामी अहिले मङ्सिर 7 को
प्रसाईज्यू, मलाई एउटा कुरा भनिदिनुहोस् न ल, म तपाईँलाई नजिकबाट यो प्रश्न सोध्छु।
त्यो त म भन्दैछु त, हाम्रो आन्दोलन यति छिटो जनताको कान कानमा जनताले बुझे, हामीले बुझाउन पढाउन सफल भयौँ, त्यही चाहिँ ठुलो कुरा हो।
त्यसमा एउटा कुरा भनिदिनुहोस्, दुर्गा प्रसाईको जब अभियान सुरु भएको थियो मैले देख्थेँ तपाईँलाई साथ दिन्छु भन्नेहरूको ताती थियो, दुर्गा प्रसाईको आन्दोलनमा हामी सँगै छौँ भन्ने थियो। उहाँहरू के स्वार्थले जोडिनु भएको रहेछ तपाईँसँग? तपाईँलाई साथ दिन्छु भन्नेहरू तपाईँले के दिन सक्नु भएन? कतिपयले तपाईँबाट टाढिए पनि तिनीहरू के रहेछन्, के पाउनुभयो?
होइन,
तपाईँको अनुभव हो नि यो त।
यस्तो छ, यहाँ धेरै मान्छे डिप्रेसनको शिकार भएका मान्छे छन्, विभिन्न किसिमका मान्छे छन्। मान्छेको काम छैन, काज छैन, ऋण लागेको छ, चौपट्ट छ, घरमा बसिसक्नु छैन, गइसक्नु छैन, अनि भौतारिएर हिँड्ने ठाउँ भएको छ। तपाईँले हेर्नु भएको छ बाटोमा हिँड्दाखेरि मान्छे 60% मान्छेको अनुहार हेर्नु भएको छ, सबै डिप्रेसनको शिकार भएर हिँडेको छ। आँखा निस्किन आँटे जस्तो, अनुहारै कालो, कोही मान्छे खुसी छ? छ कोही मान्छे खुसी होइन? भोलि के हुने हो, पर्सि के हुने हो, बाटोमा त्रसित छ मान्छे, कतिखेर घर लिलाम गरेर रिसाउँछ।
क्रोधित छ मान्छेहरू, बाटोमा झनक्क रिसाउँछन्।
त्यो डिप्रेसन हो, यो राजनीतिक कारणले डिप्रेसन भएको। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मसँग कति आए कति गए भन्नेसँग मतलब राखेन।
अनि कस्ता पात्र आए? कतिले दुर्गा प्रसाईलाई सहयोग गर्ने नाममा दुर्गा प्रसाईको कुरा थुत्न पनि आयो होला नि।
होइन, आए यहाँ यस्तो रहेछ, आधी त युट्युबर पुलिस नै आउँदा रहेछन् होइन। अब ठिक छ, तर पुलिस आए पनि नि उनीहरूले पनि हामीलाई के भन्यो भने तपाईँको अभियान ठिक हो। मलाई त्यो हिरासतमा राखेको एक दिन एउटा पुलिस गार्ड बसेको थिएँ, पुलिसको बाउले फोन गरेर होइन मलाई त्यहाँ दिए त दुर्गा प्रसाईसँग कुरा गर्नु, बाबु हामी तपाईँको फेन हौँ, यो अपराधी रहेछ सरकार भनेर भने। एकजना डिएसपीलाई चाहिँ डिएसपीको छोराले मलाई यसको एन्सर दियो, तिमीले दुर्गा प्रसाईलाई तिम्रो केपी ओली गतिलो हो कि दुर्गा प्रसाई चाहिँ ठिक हो, हाम्रो त फेन हो, हाम्रो त आइडियल हो दुर्गा प्रसाई, तिमीहरू थुन्ने लाज लाग्दैन भनेर डिएसपीलाई गाली गरेछन् क्या छोराले। घर घरबाट अब श्रीमती छोराछोरीहरूले यिनीहरूलाई लखेट्छन् क्या सबैलाई। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने म हरेक दिन नयाँ काम गरिरहेको छु नेपाली नागरिकको लागि। जस्तो इनड्राइभ मैले भित्राउने भएँ, जस्तो राइट र राइट, किनभने म भन्दैछु मेरो एउटै हो, फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै लगानी हुनुपर्छ।
हो, तपाईँको दुर्गा याप भन्नेको पनि चर्चा छ, म आउँदै पनि थिएँ त्यसमा। यो के हो यो चाहिँ?
अबको 10 वर्षको लगानी पानीमा है। तपाईँका धेरै योजना छन्, स्वास्थ्य, शिक्षा, 60 वर्षदेखि माथिको मान्छेले स्वास्थ्य फ्री पाउनुपर्छ, उसको बाँच्न पाउने अधिकार हो। र गरिब किसानहरूका घर जग्गा जमिन फिर्ता हुनुपर्छ, 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, नेपालीहरूले नेपाल चलाउनुपर्छ, नेपालीहरूले नेपालमा व्यापार गर्नुपर्छ। अब तस्कर र विदेशीहरूले यहाँबाट भाग्नुपर्छ। र तपाईँलाई यो मैले अघि 16 जना भने नि, यिनीहरू भनेको आप्रवासी नेपाली हुन्। अब आप्रवासीहरूले यो देश छोड्नुपर्छ।
कसरी यिनीहरूलाई यो देशबाट छोड्ने अवस्था सिर्जना होला?
अमेरिकाले हेर्नुहोस् न कसरी लात्ताले हानेर खिच्छ, त्यसरी नै म जस्तो मान्छे आओस् न। मेरो देश हो। हिजो नालापानीको किल्लामा मेरो जिजूहरूले लडेर बचाएको देश हो, मेरा दिदीबहिनीले, बुझ्नुभयो? कसरी खेद्नुपर्छ दुर्गा प्रसादलाई त्यो ठाउँमा पुर्याउनु न, कसरी ऋण मिना हुँदो रहेछ त्यही राति हुन्छ, कसरी गरिबलाई अनि विदेशमा गएका मान्छे ल्याउनुपर्छ। विदेशका जेलमा 7000 छन् युवा जति, तपाईँलाई बुझ्नु भएको छ आज 7000 युवा विदेशी जेलमा छन्। यी सबै कुरा छन्। त्यसले गर्दाखेरि अब नेपाल हाम्रो हो, नेपाल हामीले बनाउनुपर्छ, नेपाल बन्छ, नेपालीले बनाउने हो, हामीले बनाउनुपर्छ, राष्ट्रको कुरो हो त्यो। ल त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, नमस्ते।